यही कार्तिक 4 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र नालापानी र के घर के डेराले आजसम्म आइपुग्दा कति कमाउन सफल भयो र चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, आज यस विषयमा हामी चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले कुरा गरौँ चलचित्र के घर के डेराको। चलचित्र के घर के डेराले चाहिँ पहिलो दिनमा ठिकठाक कमाए पनि हिजोको दिनमा चाहिँ एकदमै राम्रो कमाइ गरेको छ र अहिलेसम्मको कमाइ हेर्ने हो भने 1 करोड 20 लाख वा त्योभन्दा बढीको कमाउन सफल भएको अनुमान गरिएको छ। चलचित्र हेरेर हलबाट निस्केका दर्शकहरूले पनि राम्रो छ भनेर प्रतिक्रिया दिएपछि चलचित्रले ठुलो फड्को मारेको थियो। आज तेस्रो दिन पनि चलचित्रको कमाइ राम्रो होला जस्तो छ, किनकि चलचित्रको एडभान्स बुकिङ पनि राम्रो छ र हलमा दर्शकहरूको क्रेज पनि एकदमै बवाल देखिएको छ। त्यसैले आज तेस्रो दिन पनि चलचित्रले 70-80 लाख भन्दा माथि नै नकमाउला भन्न सकिन्न। अब कुरा गरौँ चलचित्र नालापानीको। चलचित्र नालापानी र के घर के डेरा एकै दिन रिलिज भएका थिए। देशको इतिहास बोकेको चलचित्र कि हरेक नेपालीले यो चलचित्र एकपटक हेर्नै पर्ने हो, किनकि यो चलचित्रले एउटा नालापानीमा बलभद्र कुँवरले कसरी युद्ध गर्नुभयो त्यसको विषयमा बनाइएको छ। त्यसैले यो चलचित्रलाई एउटा ऐतिहासिक चलचित्र, नेपालीले हेर्नै पर्ने चलचित्र भनेर पनि भनिन्छ। तर यो चलचित्रले सो पनि कम पाएको छ र बक्स अफिसमा कलेक्सन पनि एकदमै कम गरेको छ। पहिलो दिनमा 5 देखि 6 लाख रुपियाँ गरेको अनुमान गरेको छ भने दोस्रो दिनमा पनि शनिबार भएर राम्रो गर्ला भन्ने सोचेको थियो, तर त्यस्तै नै छ। यो चलचित्रले पहिलो र दोस्रो दिनमा 10 देखि 12 लाख कमाएको अनुमान गरिएको छ। चलचित्र हेरेर हलबाट निस्केका दर्शकहरूले चलचित्र एकदमै राम्रो छ भनेर प्रतिक्रिया दिएका छन्, तर पनि चलचित्रले खासै राम्रो कमाउन सकेको छैन। अब आज तेस्रो दिनदेखि चलचित्रले कस्तो कमाइ गर्छ त्यो त हेर्न बाँकी नै छ। तपाईँहरूले चलचित्र के घर के डेरा र नालापानी हेरिसक्नु भएको छ भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला कि चलचित्र कस्तो लाग्यो भनेर। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ भिडियोको साथमा भेट्ने नै छौँ। तबसम्मको लागि नमस्ते, बाई बाई।